रुसका पूर्व मन्त्री पावेल पोपोभलाई भ्रष्टाचारको आरोपमा 19 वर्षको जेल सजाय सुनाइएको छ। सन् 2024मा पक्राउ परेका उहाँमाथि मुद्दा मोस्को स्थित एक विशाल सैन्य थिम पार्कसँग सम्बन्धित वित्तीय अनियमिततामा केन्द्रित रहेको बताइएको छ। उक्त पार्कलाई कतिपयले रुसको सैन्य डिज्नील्यान्ड भनेर पनि चिन्ने गरेका छन्। उक्त परियोजनामा प्याट्रियट पार्क पूर्व रक्षा मन्त्री सर्गेई सोइगुको पहलमा निर्माण गरिएको थियो। क्रेमलिनका अनुसार राष्ट्रपति भ्लादिमिर पुटिनले उक्त चर्चको लागि प्रयोग गरिएको मुख्य आइकल निर्माणको व्यक्तिगत रूपमा आर्थिक सहयोग गरेका थिए। अनुसन्धानकर्ताहरूले उनले मस्को क्षेत्रमा आफ्नो निजी सम्पत्तिको पुनर्निर्माणको लागि पार्कको बजेटबाट 2 करोड 50 लाख रुबल 9 करिब 3,24,000 अमेरिकी डलर भन्दा बढी रकम दुरुपयोग गरेको निष्कर्षले निकालेको छ।